भूकम्पबाट ध्वस्त भौतिक संरचना पुनर्निर्माण सुरु गर्न नसकेको भन्दै आलोचित सरकारले भूकम्प पीडितलाई जाडोयाममा न्यानो कपडा खरिद गर्न भन्दै 6 अर्ब 2 करोड 56 लाख रुपैयाँ निकासा त गर्यो। तर पीडितहरू सोधिरहेछन्, सरकार यो रकम हामी पीडितले जाडोयाममै पाउँछौँ त?
सरकारले के गर्छ मलाई यति मात्रै भन्नुहोस् न, सरकारले के गर्छ? 10,000 रुपियाँको कुरा गर्दै हुनुहुन्छ नि तपाईँ, अहिले हामीले भर्खर सुन्दैछौँ। म त सरकारसँग एकदम के भनौँ, अब कसरी सम्बोधन गरौँ उसलाई, यिनीहरूसँग केही सम्बोधन गर्ने आभासै छैन क्या।
टहरो भए पनि अब एउटा बस्ने बास राम्रोसँग बनाइदिएको भए त सरकारबाट अहिलेसम्म अब केही जानकारी पनि आएको छैन। अब आएको छ पैसा भूकम्प पीडितलाई भन्छन्, दिएको कसैले होइन।
2 लाख रुपियाँ दिन्छ भनेर भन्दै थियो, खै त्यो अत्तो पत्तो छैन। अहिले त 10,000 रुपियाँ दिँदैछ अरे भनेर भन्ने कुरा सुन्थेँ, खै केही त्यो थाहा भएन।
चिसोले हात कठिङ्गेर हातहरू चल्न नै गाह्रो हुन्छ, त्यही हो। घर बनाइदियो भने त घरमै जान्छु नि, त्यति त हो नि।
भूकम्पपछि पीडितलाई तुरुन्तै राहत स्वरूप दिने भनेको 2 लाख रुपैयाँ समेत पीडितले पाउन सकेका छैनन्। अस्थायी टहरो निर्माणको लागि बाँडिएको 15,000 रुपैयाँ रकम समेत अझै कतिपय पीडितले पाएका छैनन्। जाडोयाम सुरु भइसकेको छ। के यो छोटो अवधिमा सरकारले पीडितहरूलाई राहत मिल्ने गरी 10,000 रुपैयाँ बाँड्न सक्लान् त?
अब यो अर्थ मन्त्रालयबाट प्राप्त भएको जुन गएको मङ्सिर 8 गतेको मन्त्रीपरिषदको निर्णयबाट आएको हामीलाई 6 अरबभन्दा केही बढी रकम चाहिँ जो हाम्रोमा प्राप्त भइसकेको पनि छ र त्यसरी पाएको रकम हामीले चाहिँ जिल्लाहरूमा पठाइसकेका छौँ। सबै जिल्लाहरूमा त्यो अति जुन भूकम्प प्रभावित जिल्लाहरू छन् ती जिल्लाहरूमा हामीले पठाइसकेको अवस्थाहरू छ र त्यो रकमको खर्च गर्ने अथवा त्यो रकम वितरण गर्ने पनि जसरी पहिला भूकम्प पीडितहरूको लागि 15,000 को आवासको लागि भनेर जस्ता पाता खरिद गर्नको लागि जसरी दिइएको थियो त्यही मोडालिटी अनुसार खर्च गर्ने हो र जिल्लाको दैवी प्रकोप उद्धार समितिमा छलफल भएर त्यहाँको जुन व्यक्तिहरूको चाहिँ आवश्यकता हो त्यो अनुसार चाहिँ त्यहाँ वितरण।
भूकम्पपछि पीडितलाई घाम पानीमा ओत लाग्न अस्थायी बसोबासको लागि त्रिपाल बाँड्न ठूलै योजना बनाए। भूकम्प पीडितको पीडामा पीडा थप्ने गरी त्रिपालमा समेत भ्रष्टाचार भयो। घरबार विहीनहरूको सरकारप्रतिको आशा निराशामा परिणत भयो। तर सरकार र दलहरू अझै पनि पुनर्निर्माणमा लागि पर्नु भन्दा पनि पीडितलाई 10-15 हजार रुपैयाँ बाँड्दै सत्ताको जोहो गर्नमै व्यस्त भएको भन्दै भूकम्प पीडितहरूले गुनासो गरेका छन्। सरकारले भने पुनर्निर्माण विधेयक पारित हुन नसक्दा पुनर्निर्माण अगाडि बढाउन नसकेको बताउँदै आएको छ। सरकारको ध्यान पुनर्निर्माणमा जानुपर्ने पीडितहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र उत्सव वाग्लेको साथमा जितेन्द्र श्रेष्ठ, काठमाडौँ।